नमस्कार। विश्वको विभिन्न सहरहरूबाट गौतम बुद्धको जीवनीमा आधारित यो अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म कल्याण मित्र डिबी गुरुङको हार्दिक नमस्कार। यो संक्षिप्त audio series Buddhism digital library इन्कर्पोरेसनले बौद्ध परियत्ति शिक्षाको प्रवर्धनको लागि तयार गरेको कार्यक्रम हो। यो अडियो सिरिज धारावाहिक रहनेछ। गौतम बुद्धले जम्बुद्वीपको सामाजिक, आर्थिक, भौतिक र बौद्धिक स्तरको मूल्याङ्कन गर्दै सामाजिक रूपान्तरणको अभियान चालेको थियो। यो अत्यन्तै जोखिमपूर्ण अभियान थियो। यस दौरान उनले भोगेका अनुभवहरूलाई संक्षिप्त अडियो सिरिज मार्फत प्रसारण गर्ने प्रयास गरिएको छ। वास्तवमा बुद्ध भनेको कुनै नाम, सर्वनाम, वस्तु वा व्यक्ति नभएर उत्कृष्ट गुण वा स्वभाव हो, स्वयं बोध हुनु हो, जागृत अवस्था हो, आपो दीप भवा हो, स्वयं प्रकाशित हुनु हो, सूक्ष्म रूपमा चेतना र स्मृतिको विकास हुनु हो, राग, द्वेष, माया, मोह, काम वासना, तृष्णा र अहंकारलाई त्याग्नु हो, ध्यान साधना र करुणाको अभ्यासबाट कल्याणकारी काम गर्नु हो। यो कार्यक्रम सुनिसकेपछि तपाईलाई पनि मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला। प्रत्येक प्रश्नको उत्तर दिने प्रयास गरिनेछ। सम्पूर्ण विवरणको लागि हाम्रो वेबसाइट www.buddhismlibrary.org मा पनि हेर्न सक्नुहुनेछ। यो तेस्रो अडियो सिरिजमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। 23 इसापूर्व लुम्बिनी शालाबागमा बोधिसत्वको अवतार भएको सम्बन्धमा संक्षिप्त रूपमा चर्चा परिचर्चा गरिनेछ। स्मरण गर्नुहोस्, समय सधैँ गतिवान रहन्छ। दिन, रात, हप्ता, महिना गर्दै समय बित्दै गयो। त्यस समयको सामाजिक परम्परा अनुसार प्रथम पटक बालकको जन्म माइती घरमा गराउने परम्परागत संस्कार रहेकाले रानी महामाया देवीको गर्भ 10 महिना पुग्न लागेपछि माइत जाने इच्छा प्रकट गरिन्। राजा शुद्धोधनले सबै बन्दोबस्त मिलाइदिएपछि सहयोगीहरू र मजबुत सुरक्षा घेरामा आफ्नो माइत देवदह गइन्। बाटोमा जाँदै गर्दा कपिलवस्तु र देवदह गाउँको बीचमा अवस्थित लुम्बिनी शालाबागमा रानीले एकछिन विश्राम गर्ने इच्छा प्रकट गरिन्। रानीको इच्छा बमोजिम एकछिन विश्राम गर्ने व्यवस्था मिलाइयो। त्यस समय लुम्बिनीको शालाबाग अत्यन्तै मनमोहक देखिन्थ्यो। मन्द गतिको हावा सरर चलिरहेको थियो। वसन्त ऋतुको आगमनलाई आफ्नो मौलिक अधिकार सम्झिने पालुवाहरूले रुख बिरुवाहरूमा नयाँ पालोको प्रभाव जमाइरहेका थिए। हावाको वेग सँगसँगै पात पतिङ्गरहरू आकाशमा लुकामारी खेल्दै मस्तसँग हालिरहेका थिए। ससाना चराचुरुङ्गीहरू पनि चिरबिर चिरबिर गर्दै आफ्नै संसारमा रमाइरहेका थिए। वसन्त ऋतुको दिन भए तापनि सूर्यको तापक्रम शरद ऋतुकै हाराहारीमा अत्यन्तै मधुरो थियो। लगभग दिन ढल्किसकेको थियो। तर अबको केही क्षणमा लुम्बिनी शालाबागमा दिव्य आत्माले अवतार लिने कुरा सूर्यदेवलाई पूर्व जानकारी थियो। त्यही क्षण हेर्नका लागि उनी अत्यन्तै उताउलो भइरहेको थियो। उनी स्वयं समय भएर पनि समय उनको वशमा थिएन। उनको लागि पनि प्रतीक्षा बाहेक अरू कुनै उपाय थिएन। तर प्रतीक्षाको घडी कति चोटिलो, पेचिलो र असहज हुन्छ भन्ने कुरा प्रतीक्षकले मात्र सही अनुमान लगाउन सक्दछ। फेरि पनि उनी प्रतीक्षामै थिए। उनी मात्र होइन, देवलोकको देवताहरू, अष्टलोकपाल र अप्सराहरू मात्र नभएर ब्रह्म, विष्णु र महेश्वर समेत लुम्बिनी शालाबागको दिव्य दृश्य हेर्न आफ्नो आसन छाडेर हातमा फुलपाती लिएर दुई हात जोडेर प्रार्थना गर्दै प्रतीक्षा गरिरहेका थिए। अबको केही समयमा लुम्बिनी शालाबागमा अद्भुत उत्सव हुनेवाला थियो। धरतीमा यस्तो अद्भुत उत्सव विरलै मात्रामा हुने गर्दछ। यो घटना पनि अनेकौं कालपछि भएको अद्भुत घटना थियो।
रानी महामाया देवी शालाबागमा प्रवेश गरी केही समय विश्राम गरिन्। विश्राम गर्दा गर्दै उनलाई प्रसावको वेदना भयो। प्रसावको समयमा भुइँमा नबसेर उनले शालाबागको एउटा हाँगा समातिन्। रानीको अवस्था बुझेपछि सेविकाहरूले पनि कपडाले छेकिन्। त्यही अवस्थामा 623 इसापूर्वमा लुम्बिनी शालाबागमा वैशाख पूर्णिमाको अपराह्न रानी महामाया देवीको कोखबाट बोधिसत्वले अवतार लियो। देवगणले पनि पारिजातको सुगन्धित पुष्पवृष्टि गरी लुम्बिनी शालाबागलाई पवित्र गरी आफ्नो कर्तव्यको पालना गरे। दिव्यात्माको जन्म भएको पावन अवसरमा देवलोकमा समेत उत्सव मनाएर हर्ष र उल्लासले विभोर भए। अबको 3 दशकपछि धरतीमा देव, मनुष्य, गन्धर्व, किन्नर, नाग र अष्टलोकपाल समेतले बुद्ध वचन सुन्न पाउने कुरामा ढुक्क भए। बोधिसत्वको जय होस् भनी त्रिकालमा जयकारको ध्वनि गुन्जियो। यो शब्दले त्रिकाल नै गुन्जायमान भयो। बोधिसत्वले पृथ्वीमा अवतरण गर्ने बित्तिकै 7 पाइला टेके, तर आठौँ पाइलामा भने कसैले पनि देखेनन्, किनभने आठौँ पाइला उनको अधीनमा थियो, अर्थात् त्यो पाइला कर्ममार्ग थियो जुन उनको अधिकारमा थियो। उनको प्रत्येक पाइलामा कमल उत्पन्न भयो। अन्तिम पाइलामा चारै दिशातिर फर्किएर दाहिने हातको चोर औँला ठडाएर संसारलाई साङ्केतिक भाषामा भन्यो। त्यो सङ्केत आपो दीपो भवा भन्ने थियो, अहम बुद्धास्मि भन्ने थियो। अर्थात् प्राणीहरूमा उत्कृष्ट भनेको मनुष्य हो, मनुष्यमा उत्कृष्ट भनेको बुद्ध हो, जुन मैले प्राप्त गर्नेछु भन्ने आशा रहेको थियो। यसको अर्थ थियो प्रथम पाइला पवित्र भूमि लुम्बिनीलाई मोक्ष प्रदान गर्न टेकेका थिए। दोस्रो पाइला माता र पिता, जसका कारण उनले धरतीमा जन्म लिने अवसर प्राप्त गर्यो। तेस्रो पाइलाको सङ्केत त्रिकाल, चौथो पाइलाको अर्थ चार आर्य सत्य, पाँचौँ पाइलाको अर्थ पञ्चशील, छैटौँ पाइलाको अर्थ छैटौँ वाक्य, सातौँ पाइलाको अर्थ सप्तबुद्ध, आठौँ पाइलाको अर्थ अष्टमार्ग र एउटा औँला ठडाएको अर्थ मैले बुद्धत्व प्राप्त गरेर देवता र मानव सहितको कल्याण गर्नेछु, अर्थात् शास्त्र देव मनसानो बुद्ध भगवती भन्ने गुण सङ्केत थियो। तर भर्खरै मात्र आमाको गर्भबाट जन्मिएको बालकको यस्तो असाधारण गतिविधि देखेर सबै आश्चर्यमा परे। कसैले पनि केही भन्न र अड्काल गर्न सकेनन्। तर सबैको मनमा भने एउटा अचम्मको कौतूहलले बास जमायो। अब के हुन्छ, यसले कुन बेला के गर्छ, कसैलाई पनि थाहा थिएन। कुलगुरुलाई यो गूढ रहस्यको बारेमा उनको असाधारण साधनाले पूर्व सूचना दिइसकेको थियो। रानी महामाया देवीको साथमा देवदा जाने उनको प्रबल इच्छा भए तापनि पदीय मर्यादा र नैतिक आचरणले खुलेर भन्न सकेन। त्यसैले आफ्नो साधनाको बलले शालाबागमा भइरहेको दिव्य गतिविधिलाई शयन कक्षबाटै निहालेर हेरिरहे। यसरी दिव्य दृश्यको दर्शन लिएपछि शाक्यकुलको दिव्यात्मा महामाया देवी र पवित्र शालाबागलाई वन्दना गरी दिव्य दर्शनको सफलतामा खुसी व्यक्त गरे। कपिलवस्तुको शाक्य दरबार नयाँ ध्वज, पताका र नौरङ्गी फूलहरूले अन्तपुर जस्तै सजिएको थियो। प्रातकालको समय भएकोले सूर्यदेव पनि उकालो गतिमा थियो। तैपनि आज शाक्य दरबारमा के के हुँदैछ भनी नजिकबाट चिहाउँदै यात्रा निरन्तर गरिरहेको थियो। त्यही सजिएको मण्डपमा शाक्यकुलको परम्परा अनुसार छैटौँ दिनमा बालकको नामाकरणका लागि दरबारीहरू, भारदारहरू, प्रभुत्व वर्गहरू, साहु महाजनहरू, नगर प्रमुखहरू र विद्वान महापण्डितहरूको भेला भएको थियो। नामाकरणको लागि राज्यका 8 जना महापण्डितहरूले तयार गरेको जन्मकुण्डलीको अनुसार सर्वार्थ सिद्ध, सिद्धार्थ सबै सिद्ध हुने र गौतम थर भएकोले शाक्यमुनि सिद्धार्थ गौतम नाम घोषणा गरियो। महाराज सिद्धार्थको कुण्डली अनुसार चक्रवर्ती राजा हुने वा सन्यास लिए।
बुद्धत्व प्राप्त गर्न सक्ने योग भएको सातैजना पण्डितहरूले एकै स्वरमा घोषणा गरे। तर सबभन्दा कान्छो पण्डित कौण्ड्याले भने, सिद्धार्थले सन्यास नै लिएर बुद्धत्व प्राप्त गर्नेछन् भनी ठोकुवा गरेर भने। तर उनी विद्वान भए तापनि कान्छो भएकोले त्यस समय उनको कुरामा कसैलाई पनि खासै महत्त्व दिएनन्। कुल परम्परा अनुसार चलिआएको परम्परागत संस्कार र वरिष्ठताको प्रभावमा सबैले स्वीकार गरे। शाक्यमुनि गौतम जन्मिएको दशौं दिनमा रानी महामाया देवीको दुखद निधन भयो। उनले देह त्याग गर्ने समयमा राजा शुद्धोदनको उपस्थितिमा आफ्नै सहोदर बहिनी प्रजापतिले यसो भनिन्, हे प्रजापति, मैले दिव्यात्माको बुद्ध अवतार दिएर पारमिता पार गरिसकेँ। अब मेरो देह त्याग गर्ने समय भइसक्यो, किनभने मेरो मूल उद्देश्य भनेको दिव्यात्माको अवतरण गर्ने थियो। सो कार्य पूर्ण भयो। अब यो सांसारिक र दरबारको सुखशैल र भौतिक सुख सुविधा त क्षणिक मात्र हो। अब मैले साथमा लिएर जाने भनेको त पुण्य मात्र हो। अब मेरोमा कुनै तृष्णा पनि बाँकी छैन। राग, द्वेष, माया, मोह, काम वासना र अहंकार सबै त्यागिसके। शाक्यमुनि सिद्धार्थ गौतमको पालन पोषण तिमी आफैले गर्नु भनी बहिनीलाई वचनबद्ध गराए। तपाईँको वचन पालन गर्नेछु, प्रजापतिले भनिन्। यति संवाद भएपछि उनले देह त्याग गरिन्। केही दिन अघिसम्म हर्ष र उल्लासमय वातावरणमा रमाएको शाक्य दरबार एकाएक शोकमा डुबे। प्रकृतिको अकट्य नियमलाई कसले पो परिवर्तन गर्न सक्छ र? फेरि मानव जीवनको अन्तिम सत्य नै मृत्यु हो, शाश्वत हो। तर चेतनशील मानिसहरूले यो सत्य कुरालाई किन स्वीकार गर्न सक्दैनन्? यसको वास्तविक रहस्य कहाँ लुकेको छ? दुःखको मूल जड कहाँ छ? यावत कुराहरू 10 दिन अघि मात्र बुद्ध अवतार लिएका दिव्य आत्माको मनभित्र उथल पुथल भइरहेको थियो। तर उनी प्रकृतिको नियमअनुसार बाँधिएको हुँदा उनले आफ्नो वाणीबाट यावत कुराहरू वाचन गर्न सक्दैनथ्यो। समयको गतिलाई पर्खनु बाहेक उनीसँग पनि कुनै विकल्प थिएन। यहीँनिर मानव विकासक्रमले अर्धविराम लगाएको अनुभूति हुन्छ। त्यसैले उनी चुपचाप बसे। राजकुमारको पालन पोषण र सेवा प्रजापतिले गरिन्। उनी शाक्यकुलको उत्तराधिकारी भएकोले स्रोत साधन, सेवा सत्कार र सुरक्षामा कुनै कमी थिएन। पछि प्रजापतिबाट पनि सन्तान भयो। उनको नाम नन्द गौतम राखियो। प्रव्रजित भएपछि उनी आनन्द नामबाट परिचित भए। आजभन्दा 623 इसापूर्व लुम्बिनी शालाबागमा वैशाख पूर्णिमाको अपराह्न बोधिसत्वको अवतार भएको घटनाक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह र सुझावहरूसहित लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यहाँहरूको यी सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।